बिहान 8 बजेबाट राति 9:30 बजेसम्म निरन्तर बयान गरिन्छ र मध्यरातमा चितवनबाट पोखरा पठाइन्छ। यो सामान्य मानव अधिकार हो कि होइन?
रवि लामिछानेलाई रातारात पोखरा लग्यो।
सबै प्रतिशोध हो, नाङ्गै छ नि त। यिनीहरूमा कन्चीको फरक छैन, यिनीहरू उस्तै मान्छे हुन्। तिमीहरूले रवि लामिछानेलाई दुरुत्साहन गर्यो भने र उनको हातमा राजनीति गयो भने तिमीहरूले पनि यसको लागि चाहिँ तत्पर हुनुपर्छ है केटा हो भन्दैछ मैले। गोर्खा कुरै बुझ्दैन, म अचम्म लाग्छ कि मलाई। जब राजनीति प्रतिशोधमा उत्रिन्छ कसैको पनि केही लाग्दैन। सरकारले यसरी नै व्यवहार गर्ने सोच्यो, रवि लामिछानेलाई सिद्ध्याउने सोच्यो। अब गल्ती कहाँ भयो त भन्दा सत्तामा जाने बित्तिकै यिनीहरू जम्मैको आँखी भयो रवि लामिछाने। मैले त्यही बेला भनेको थिएँ, उपनिर्वाचन हुने बित्तिकै तिमीहरूलाई जनताले नो भने तिमीहरू सत्ताबाट बाहिर आयो भन्दा मान्नै मान्दैनन् उनीहरू। अब जस्तो मै पनि अहिले चाहिँ गृहमन्त्री भएँ भने छोड्छन् त यिनीहरूले, हुन्छु मात्रै भन्यो भने लु हो र देखा त भन्छ तलको त्यो लाल बुजक्कड चाहिँ। म जस्ता मान्छे आएदेखि राजनीति सुध्रिन्थ्यो, यी फटाहरूले बिगारे यति नै भनेको, म आइहालेँ भनेको त होइन नि त। त्यति भन्दा पनि के हो भन्छ उसलाई, आइहाल्छ कि क्या भन्ने लाग्दो रहेछ त्यो कमैयालाई चाहिँ। फेरि तिमीहरू त्यो धन्दा गर्दैनौ भन्ने कुराको ग्यारेन्टी के छ भन्छु म। अनि त्यस्तो देशमा यो जाब के भइरहेछ र अहिले यहाँ? हाम्रो देशको त श्रृङ्खलै यस्तै छ। हिजो मारेर सिद्ध्याइन्थ्यो, आज राजनीतिक रूपमा चरित्र हत्या गरेर सिद्ध्याइन्छ। ऊ महरालाई काण्ड लाग्यो, जसरी कम्युनिस्टले कम्युनिस्ट भने उनी कम्युनिस्ट होइन नि त वास्तवमा, उनी त राजनीतिक बेइमानहरू हुन्, राजनीतिक बिचौलियाहरू हुन्। राज्य चाहिँ 65 करोडको पछाडि लागिरहेछ भनेपछि यो सिधै प्रतिशोध भन्ने कुरा त नाङ्गै छ नि त। यी त निर्लज्ज मान्छेहरू हुन्, यिनीहरूलाई पद चाहिन्छ त्यति मात्रै हुन्छ।
प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
ल धन्यवाद।
रवि लामिछानेलाई रातारात पोखरा लग्यो, यो घटनालाई कसरी हेर्नुपर्छ? राष्ट्रपालले त मानवाधिकार लगायतका विषय उल्लङ्घन भयो भनिरहेछ, यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नुपर्छ?
त्यो त उनलाई दुःख दिने नियत हो, त्यही अनुसार भइरहेछ। यो कुनै घटनाक्रमै जस्तो लाग्दैन मलाई, पुरानै हो। यो चाहिँ उनलाई ह्यारेस गर्ने ग्रान्ड डिजाइन अन्तर्गत भएको कुरा हो। अब यसलाई राजनीति गर्ने मान्छेले सामना गर्नुपर्छ, यसमा बटिफको केही गुन्जाइस हुँदैन।
8-9 बजेसम्म बयान सकिसकेपछि तपाईँ अब रेस्ट गर्नुहोस् भनेको मान्छेलाई 15 मिनटपछि होइन तपाईँ फेरि जानुपर्ने भयो भनेर रातारात पोखरा, त्यो बाध्यात्मक परिस्थिति सरकारलाई, राज्य संयन्त्रलाई चाहिँ किन परे जस्तो लाग्छ?
अनि त्यहाँ चितवनमा अलिकति कडा प्रतिकार गर्यो नि त रासोपाले। त्यस्तो बेलामा शान्ति सुरक्षाको बहाना मिल्छ सरकारलाई, मलाई लाग्छ त्यही नीति अन्तर्गत उसले त्यो गरेको छ।
हिजो रवि लामिछानेको बयानभित्र हुँदै गर्दा बाहिर चाहिँ एक किसिमले झडपको स्थिति सिर्जना भयो। 40 जना जति राजसभा कार्यकर्ता र 20 जना प्रहरीहरू घाइते भए। यो परिस्थिति सिर्जना भइरहँदा आम जनताले एउटा नारा जुलुस गरिरहँदाखेरि प्रहरीको त दमन भनेर राजसभाका नेताहरूले भनिरहेछन्, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब त्यो पनि उनीहरूले चाहिँ सडक दबाबबाट रवि लामिछानेलाई छुटाउने भन्ने नीति भयो क्या रासोपाको, त्यो व्यर्थ हो नि त। जब कुनै चिज कानुनी प्रक्रियामा गइसक्छ भने त त्यसलाई त कानुनको बाटोबाट जान हिँड्न दिनु पर्यो। अब भिडको बाटोबाट त कानुनलाई कमान गर्न खोज्यो भने त सरकारले त त्यसलाई त दमन गरि नै हाल्छ। किन सरकार भनेकै दमनकारी संयन्त्र हो, उसको अगाडि भएका नारा जुलुसलाई त उसले गोदी नै हाल्छ। रासोपा सूत्रलाई तपाईँहरू चाहिँ यो रवि लामिछानेलाई विषय नबनाउनुहोस्। रवि लामिछाने एउटा केस मात्रै हो। समग्रमा चाहिँ 4000 भन्दा बढी सहकारीले 2 खरबभन्दा बढी चाहिँ अपचलन गरेको स्थिति छ र त्यसमध्ये 87 अरबको अङ्क त सार्वजनिकै छ, जो चाहिँ ठुल्ठुला 5वटा दलहरूले हत्याएका छन्। अब राज्य चाहिँ 65 करोडको पछाडि लागिरहेछ भनेपछि यो सिधै प्रतिशोध भन्ने कुरा त नाङ्गै छ नि त। अब राज्य हो, मिनबहादुर गुरुङले भने जस्तो राज्यसँग केही पनि लाग्दैन। जस्तो मलाई नै लिएर हालिदियो भने म कराउँदै गर्छु, 2 महिना बितिहाल्छ। किन उसँग त्यो वैधता भयो नि त। त्यो राम्रो होला नराम्रो होला, भोलि एमनेस्टी होला के होला, मानवाधिकार आकर्षित होला, त्यो तफसिलको कुरा हो। तर अहिले त उसँग डन्डा छ। त्यसकारण यसलाई त्यही रूपमा बुझ्नुको सट्टा रासोपाले जसरी अन्य हिसाबले बुझिराखेर व्यवहार गरिराखेको छ, त्यसको परिणाम सडकमा देखिएको छ। मेरो विचारमा उनीहरूले राज्य कब्जा गरे भने त म केही भन्न सक्दिनँ, जस्तो बङ्गलादेशमा भयो। होइन भने यसरी नै चाहिँ कुनै पनि बन्दीलाई जेलबाट बाहिर निकाल्न सम्भव। त्यसो भने त ऊ टोपबहादुर जेलमै बसिरहेछ, अर्को जेलमै बसिरहेछ, खाँड पर्याप्त जेलमा बस्यो, अदालतले नै निर्णय गरिदियो। अब अर्को त्यो कुनै के राई भन्ने बादलको सल्लाहकार जेलैमा छ कि छैन पनि थाहा छैन मान्छेलाई। यिनै रवि लामिछानेवाला पनि पैसाको भारी बोक्ने त्यो रश्मि गुरुङ कि के भन्ने जेलैमा भन्ने सुन्छु म। अनि रवि लामिछाने मात्रै को हुन् र छुँदैन हुने। अब त्यहाँ प्रतिशोध भएको छ, म मान्छु यो कुरा। यो शैलीले पनि प्रतिशोध पूर्ण नै देखाउँछ।
तर अब राज्य हो, उसले त्यसरी गर्न सोच्यो, त्यसरी गर्न चाह्यो। अब म भन्छु नि, यो मलेसियाको अहिले हालका प्रधानमन्त्रीलाई पनि समलिङ्गी आरोपमा चाहिँ 8 वर्षको लागि जेलमा कोचिदिएको थियो निवर्तमान राष्ट्रपति महातिरले नै। पछि उनलाई चाहिँ रिहा गरे, अहिले प्रधानमन्त्री बनाइदिए। यिनीहरूलाई चाहिँ मैले भने के भने, यसरी तिमीहरूले रवि लामिछानेलाई दुरुत्साहन गर्यो भने र उनको हातमा राजनीति गयो भने तिमीहरूले पनि यसको लागि चाहिँ तत्पर हुनुपर्छ है केटा हो भनिदिएछ मैले। जस्तो रवि लामिछाने त कैलाश सिरोही भन्नेलाई थुने, के पनि अर्थ थिएन नि त। अब उनको बल पुग्यो, अहिले राज्य खन्याएर चाहिँ रवि लामिछानेलाई त्यहाँ पुर्याइदियो त सिधै प्रतिशोध हो। किन यो उनीहरूले गर्न सके भने रवि लामिछाने पनि निष्कलङ्कित मान्छे होइनन्। अब अहिले उनको श्रीमतीलाई तान्ने भन्ने कुरो छ, किनभने हिजो उनीहरूले शेरबहादुरको श्रीमतीलाई तान्न खोजेका थिए, सबै प्रतिशोध हो, नाङ्गै छ नि त। त्यसकारण राज्य प्रतिशोधमा उत्रियो भने कसैको केही पनि लाग्दैन। अब हामीले यसलाई सामना गर्नुको विकल्प बन्दैन। त्यो कुरालाई चाहिँ रासोपाले बुझ्यो भने उसलाई राम्रो हुन्छ, होइन भने यो कुरा अझ मैले लेख्दा विकराल भएर जान्छ।
सरकारले जुन हिसाबले सहकारी प्रकरणमा रवि लामिछाने नै साँच्ची नै सबैभन्दा ठुला दोषी हुन्, उनी नै यो सहकारीको समस्या हुन् जसरी प्रस्तुत गरिरहेछ, केही एउटा दुईवटा भिडियोहरू सार्वजनिक भइरहेछन्, जीवी राईका श्रीमती दाईहरू यिनीहरूलाई चाहिँ किन हिरासतमा तानिँदैन भन्ने किसिमको विश्लेषणात्मक भिडियोहरू पनि सार्वजनिक भइरहेछ। सरकार त्यतातिर चाहिँ किन नगएको? दाजुहरू श्रीमतीहरूका नाममा उनले जुन कारोबार गर्थे आफन्तहरू, यी कुराहरू सार्वजनिक भइरहँदा पनि सरकार चाहिँ मौन छ यो विषयमा।
होइन, अब यो त गौण कुरा भयो, किनभने सरकारले यसरी नै व्यवहार गर्ने सोच्यो, रवि लामिछानेलाई सिद्ध्याउने सोच्यो। प्रश्न उठ्छ, रवि लामिछाने पनि त्यति लामो गृहमन्त्री हुँदा किन तपाईँले भनेको प्रश्नको उत्तर खोजेनन् त भने यिनीहरू उस्तै त हुन् नि, यिनीहरूमा कन्चीको फरक छैन, यिनीहरू उस्तै मान्छे हुन्, त्यो अनुसार उनीहरूले यो व्यवहार गरेका छन्। म त यसलाई गम्भीरता रूपमा लिँदै लिन्न, यिनीहरू यस्तै मान्छे हुन्।
रवि लामिछाने आफू गृहमन्त्री हुँदा सहकारी प्रकरणमा जुन हिसाबले तत्परता देखाउनु पर्थ्यो त्यो देखाउन नसक्नु परिणाम आज उनले भोगिरहेछन्।
होइन, त्यो होइन, उनले भोगेको परिणाम त जसरी केही मान्छेलाई उनले चाहिँ बन्दी बनाए नि त, त्यसको प्रतिकार हो के हो। उनले गर्दा हुने अर्काले नगर्दा हुने भन्ने नहुने भन्ने कुरा त हुँदैन नि त। उनले आँखा अगाडि महरालाई लगेर थुने, कैलाश सिरोहीलाई लगेर थुने, अनि
विनोद चौधरीलाई नै बयानका लागि बोलाए,
विनोद चौधरीको भाइ थियो नि अर्को, के अरे के अरुण चौधरी लगेर थुने।
अरुण चौधरी,
अनि त्यो किन गरे त त्यस्तो? किन प्रकाश मानहरूलाई चाहिँ नलगेको त फेरि त्यो बाल मन्दिर काण्डमा? अनि उहाँ बालुवाटार काण्डमा किन मिनबहादुरलाई थुन्ने, अनि बाबुराम र चाहिँ यो लीलामणि अर्को त्यो माकुनेहरू चाहिँ किन चाहिँ आकर्षित भएनन् त? अब त्यही प्याटर्नमा अहिले धनराज गुरुङ र अर्को माथि यिनीहरूले गरिरहेछन् भन्ने सुनिँदैछ। यो कुनै गम्भीर कुरा नै होइन, यो राजनीतिक प्रतिशोध हो। जब राजनीतिक प्रतिशोधमा उत्रिन्छ कसैको पनि केही लाग्दैन, यो त्यति कुरा हो यो। अब हिजो पञ्चायतका पालामा शान्ति सुरक्षा भन्ने एउटा क्लज हुन्थ्यो, तपाईँको कारणले शान्ति सुरक्षामा खलल पर्ने देखिएको हुनाले तपाईँलाई चाहिँ धरपकडमा लाने भन्ने हुन्थ्यो, एउटा कुनामा लगेर 9 महिना 10 महिना 21 महिना राखिदिन्थ्यो। अब त्यो किन गरेको भने त्यसको जवाब के छ? त्यो राज्य हो। खालि हाम्रो माग के भने विधिको शासनमा यो उचित हुँदैन। यिनीहरूलाई चाहिँ मेरो भन्नु के भने तिमीहरू यसो गर्छ भने भोलि अर्कोले पनि यसै गर्छ, त्यो बेला फेरि बोल्न पाउँदैन है साथी हो। मैले चाहिँ उनीहरूलाई वार्न गराउने बिन्दु चाहिँ मेरो बिचमा यो हो। अब मान्ने नमान्ने कुरा उनीहरूकै हो, हाम्रो होइन।
सामान्यतया नेपाली जनताले बुझ्दा अहिलेको राजनीति जुन हिसाबले चलिरहेछ, अहिले एमाले कङ्ग्रेस सरकारमा छ, राजसभा लगायतका दलहरूमाथि उसले प्रहार गर्छ, उसले निशाना साध्छ। भोलि राजसभा लगायतका दलहरू सत्तामा आयो भने एमाले कङ्ग्रेसलाई निशाना साध्छन्। त्यही हिसाबले नेपालको राजनीति अगाडि बढेको छ, गुज्रिया छ भनेर बुझ्दा हुन्छ।
त्यो त इतिहासदेखि भयो नि त, घात प्रतिघात हत्या प्रतिहत्याको नै नेपालको राजनीति हो। स्वयं राजदरबारमा प्रधानमन्त्रीलाई बोलाएर राजाले चाहिँ प्रधानमन्त्रीलाई मार्न लगाउँथ्यो। माथवर सिंह थापा भने पनि त्यही हो, भीमसेन थापा भने पनि त्यही हो, त्योभन्दा अगाडि चिकुटी भने पनि त्यही हो, लक्ष्मीनारायण जोशी भने पनि त्यही हो, अनि गगन सिंहको हत्या भने पनि त्यही हो। अनि तिनै हत्या प्रति हत्याको हिजोको पराकाष्ठा भनेको कोत पर्व हो, जहाँ जङ्गबहादुरले 31 जनालाई एकै ठाउँमा ज्यान लियो र धेरै पछि चाहिँ आएर वीरेन्द्रको 10 जनाको सामूहिक हत्या भयो। कसले गरे त त्यो हत्या भन्नु पर्दैन नि, कसले गरेको? ज्यान मारा चाहिँ दायरामा आउनु पर्दैन? खोइ त कानुनी उपचार भएको। 4000 अत्याधुनिक सेनाको बिचमा उसको चाहिँ परमाधिपति 10 जना परिवारसहित नृशंसतापूर्वक सामूहिक हत्या गरिन्छ अनि त्यसको हत्यारा पत्ता लाग्दैन भने अनि त्यस्तो देशमा यो जाब के भइरहेछ र अहिले यहाँ? हाम्रो देशको त श्रृङ्खलै यस्तै छ। हिजो मारेर सिद्ध्याइन्थ्यो, आज राजनीतिक रूपमा चरित्र हत्या गरेर सिद्ध्याइन्छ। ऊ महरालाई काण्ड लाग्यो, महरालाई केटी काण्ड लाग्यो, अर्कालाई अर्को काण्ड लाग्यो, अब यस्तै हुन्छ। कसैलाई भुटानी काण्ड लाग्यो, कसैलाई ऊ खुमबहादुरलाई अर्कै काण्ड लाग्यो, अनि यो जयप्रकाश आनन्द चिरञ्जीवीलाई अर्को काण्ड लाग्यो। यो कुनै पनि गृहमन्त्री त अब खाँडको त्यो खाँड त प्रधानमन्त्री हुने मान्छे हो नि काङ्ग्रेसको, त्यो होला भनेर यिनीहरूले योजनाबद्ध किल गरिदिएको उसलाई। मान्छे भुटानी भनेर चाहिँ कराएर हिँडेका छन्, भुटानी हो र त्यो भुटानी हो भने त बादलको पालामा भएको घटना हो यो। कसरी खाँड पऱ्यो त फेरि? अन्त्यमा लगेर उनीहरूले टोपबहादुर लगेर थुनिदिए। अनि यो रवि लामिछाने मात्रै को हो त उनलाई छुनै नहुने को हो र रवि लामिछाने? त्यसरी हेरे क्या उनीहरूले। अब मैले चाहिँ रवि लामिछानेहरूलाई के भनिदिएको भने, बाबु तिमीहरूलाई गाह्रो छ है यो बाटो नजा हो, तिमीहरूलाई सहँदैन भनिरहेछन् यिनीहरूले अहिलेकाले। अहिले अस्ति योगेश भट्टराईको तपाईँ सुन्नु भएन कि शेरबहादुर केपी ओली जस्तो राजनीतिक मुद्दामा जेल परेको हो र रवि लामिछाने ठगीमा परेको हो, यता यो भनेको छ। अरू युवा नेताहरूले हामीले ल्याएको यो लोकतन्त्र लडेर ल्याएको, तिमीहरू जस्तो टुप्पाबाट पलाएको भनेको भनेनन् केपी ओलीले चाहिँ रवि लामिछानेलाई। त्यस कारण यो राजनीति हो, यो एकदम जटिल हुन्छ, काँडै काँडाको बिचमा हुन्छ त्यो, त्यहाँ टिप्न गयो भने खुट्टा रगत पच्चे हुन्छ, त्यही भइरहेको अहिले यो। गोर्खा कुरै बुझ्दैन, म अचम्म लाग्छ कि मलाई। जस्तो मै पनि अहिले चाहिँ गृहमन्त्री भएँ भने छोड्छन् त यिनीहरूले, हुन्छु मात्रै भन्यो भने लु हो र देखा त भन्छ तलको त्यो लाल बुजक्कड चाहिँ। म जस्ता मान्छे आएदेखि राजनीति सुध्रिन्थ्यो, यी फटाहरूले बिगारे यति नै भनेको, म आइहालेँ भनेको त होइन नि त। त्यति भन्दा पनि के हो भन्छ उसलाई, आइहाल्छ कि क्या भन्ने लाग्छ त्यो कमैयालाई चाहिँ। साँच्चै आयो भने अनि यिनीहरूले धुरिएर कुट्दैनन्, त्यही भएको अहिले यहाँ।
पर्साबाट पनि रवि लामिछानेलाई पक्राउ पुर्जी जारी भएछ मात्रै। यो कतिपयले चाहिँ किस्ताबन्दीमा जुन किसिमले पक्राउ पुर्जी जारी भइरहेछ यसमा पनि अनौठो मानिरहेछन्।
अब यो त कस्तो भने भाइ, मलाई चारतिरबाट फोन आउँछ, अब रवि लामिछानेको बारेमा कुरै नगर्नुहोस् भनेर। पत्रकारहरू पनि रवि लामिछानेलाई मात्रै किन गिजुल्छन् त त्यसो भने? केही अर्थ छैन। एउटा कुरामा उनलाई प्रतिशोध हो, पक्रिन्छन्, हदैसम्म उनलाई चाहिँ केरकार गर्छन्, डामेर मात्रै त्यहाँबाट निकालिदिन्छन्। बेकारमा यो कुरा गर्नुकै केही अर्थ छैन। पर्सा भयो भने उनलाई फेरि चितवन लैजान्छन्, चितवन भयो भने फेरि कास्की लैजान्छन्, कास्की भयो भने फेरि काठमाडौँ लैजान्छन्। अदालत भन्नु त्यो द्वारिका होटलको 58 वर्षदेखि त्यो मुद्दा छिनिएको छैन, त्यही नै हो नेपालको अदालत भनेको। हेर्दा हेर्दैमा उयो त्यही एमालेवाला जुन मिन भवनको कुरा थियो, हेर्न नमिलेमा राखिदियो, फेरि नभ्याइने न्यायाधीश बिदामा बस्नुभयो
रविको त पासपोर्टको प्रकरण पनि 3 महिनापछिलाई सारियो।
4 महिना मैले सुने त अझ। अब उनीहरू अब उनको नक्कली नागरिकताको कुरा आउँछ, किन उनले नक्कली नागरिकतामा कारवाही गरेछन् नि, लास्टमा त्यहाँ ल्याएर ठोस्छन् उनीहरूले, ए त हामीलाई नक्कली अब कैलाश सिरोही नक्कली नागरिकता त होइन नि त, हो भने पनि जसले दिएको त्यसलाई पो गर्नुपर्छ र, जसले पायो त्यसलाई। जसको भाइले चाहिँ चोरेर होस् जसरी होस् अर्को क्यान्डिडेट राखेर पनि परीक्षा लिने दिने हुन्छ यहाँ, जसरी लिए पनि भाइको हातमा सर्टिफिकेट पऱ्यो भने त परेन परेन, नागरिकता जसरी ल्याएको भए पनि उसको हातमा त त्यो त परिसक्यो, अब सकियो नि त कुरा। अब त्यसलाई तेरो सर्टिफिकेट नक्कली भनेर तुरन्तै गर्नुहुन्छ, त्यो त मिल्ने कुरा हो त्यो, ए त्यो हो भनेर कैलाश सिरोहीलाई निर्माण गरेको यो प्रपञ्च हो। किनभने उनीहरूलाई पनि चुनौती थियो। ए अहिले हेर्नु न, उपनिर्वाचन भयो, 50 भोटभन्दा बढी रासोपाले एक ठाउँमा पनि ल्याएन भन्ने छ, झुक्किएर एक ठाउँमा जित्यो, बाँकी सबै ठाउँमा उसले 50 भोट पनि ल्याएन। अब गल्ती कहाँ भयो त भन्दा सत्तामा जाने बित्तिकै यिनीहरू जम्मैको आँखी भयो रविलाई। मैले त्यही बेला भनेको थिएँ, उपनिर्वाचन हुने बित्तिकै तिमीहरूलाई जनताले नो भने तिमीहरू सत्ताबाट बाहिर आयो भन्दा मान्नै मान्दैनन् उनीहरू। अब त्यसको फल हो यो। अरू सबै गफ हो, जति गफ गरे गफ जति गरे पनि हुन्छ नि त,
यो उपनिर्वाचनले जुन परिणाम आयो यसले चाहिँ ठुला दल विशेष गरी एमाले, कङ्ग्रेस, माओवादी नै स्थापित शक्ति हुन्। नयाँ भनिएका वैकल्पिक भनिएका दलहरूप्रति अझै पनि जनताको विश्वास छैन भन्ने किसिमको भाषा सिर्जना भयो भन्ने एउटा तब्का छ भने नयाँ भनिएका एक हुन नसक्दाको परिणाम हो भन्ने पनि तब्का छ। तपाईँले चाहिँ तपाईँको एनालाइसिस चाहिँ के हो यो?
त्यही दोस्रो नै हो। किनभने अब हामीले त भनिआएको छ नि त, जस्तो अब यी जति पनि यी नयाँ दलहरू आए, यी नयाँ दलले के का लागि हामी त्यहाँ गएका हौँ भन्ने कुरा पुष्टि गर्न सके त? जस्तो नियुक्तिबाटै थाल्नु, अब यहाँ त सबैले आँखा त नियुक्तिमै नै लगाइरहेको हुन्छ, उनीहरूभित्र पनि को मन्त्री हुने को नहुने भित्रकै लडन्त भएको हुनाले अहिले तपाईँले भनेको दुईवटा स्थिति यो उपनिर्वाचनलाई लिएर मात्रै छैन, रासोपाको आन्दोलन कसरी लैजाने भन्ने विषयमा स्वयं रासोपाभित्र पनि किन पाउनेहरूको एउटा बुझाइ छ, नपाउनेहरूको अर्को बुझाइ छ। बल्ल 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 कार्यवाहक सभापति चाहिँ तोक्न सफल भए अरे भन्ने भयो। अब यो त यी पुरानै दलवाला केपी ओली हिजो त्यहाँ टिचिङ हस्पिटलमा भर्ना हुँदा समेत कसैलाई कार्यवाहक दिँदैन थिए, प्रधानमन्त्री पनि कार्यवाहक दिँदैन थिए, पार्टी अध्यक्ष पनि कार्यवाहक, स्वयं प्रचण्ड पनि त्यही गर्न खोज्थे। अब योचोटि अलिकति चुनौती कम भयो, केपी ओली उता जाँदाखेरि ईश्वर पोखरेललाई चाहिँ कार्यवाहक दिए। अब यस्तो खालको छ यिनीहरूको। त्यसकारण उनीहरूले चाहिँ जस्तो विश्वविद्यालयका भिसी र रेक्टर रजिस्ट्रारहरूको नियुक्तिको कुरा गर्ने भने काङ्ग्रेसकै कोटाभित्र काङ्ग्रेसकै उम्मेदवारलाई सदर गर्ने काम चाहिँ रासोपाको शिक्षा मन्त्रीले गरिदिएको देखिन्छ। त्यहाँ सुदूरपश्चिममा दुईवटा भिसी नियुक्ति गर्न बाँकी थियो सायद मेरो विचारमा, त्यो पनि त्यही अनुसार कोटा अन्तर्गत नै नियुक्त भए। पछि राजदूतको कुरा आयो, राजदूतको पछि 8-10 वटा राजदूत नियुक्तिको कुरा छ, माओवादीलाई दुईवटा, 6वटा एमालेलाई, बाँकी दुईवटा रासोपालाई भन्ने निर्णय भयो। ती भन्नुपर्छ नि, यो त भागबण्डालाई नेपाली जनताले घृणा गरेको छ। हामी नयाँ पार्टी भएको हुनाले हामी यसमा नयाँ सोच र सन्देश दिन चाहन्छौँ। त्यो सबभन्दा पहिला रोस्टर खडा गरौँ, अनि रोस्टर खडा गरिसकेपछि चाहिँ योग्यताको आधारमा राजदूत नियुक्त गरौँ भन्नुपर्नेमा आफ्नो भागको थपकन हात थापे, बजारमा चाहिँ राजदूत खोज्न थाले।
विज्ञापन खोले दुईजनाको।
त्यो राजदूत खोला भनेको त्यही हो। अब बजारमा विज्ञापन गरेर राजदूत खरदारको जागिर हो राजदूत भनेको राष्ट्रको प्रतिनिधित्व गर्न सक्ने, सम्बन्धित क्षेत्रको योग्यता र विज्ञता भएको परिपक्व व्यक्ति पो कुटनीतिक हुन्छ त। बजारमा भरे एउटा खोज्दै लाँदाखेरि चाहिँ एउटा अहिलेको युनिभर्सिटीको नेतृत्व जस्तो ल्यायो नि त, बजारबाट नियुक्ति खोजेरै ल्याएको हो नि त, आयो त पहिला। त्यस कारणले यी कुनै पनि कुरामा रासोपाको भिन्नै शैली देखिएन। त्यसकारण नयाँ दलमा जानुको औचित्य नेपाली जनताले नदेखेपछि पुरानालाई हालिदिएको उनीहरूले। जस्तो हामीले पनि मुखर ढङ्गले नयाँलाई नछोड्नु भन्न सक्दैनौँ नि, किन भन्ने? किनभने त्यही एक थरी मान्छेको ठाउँमा अर्को थरी मान्छे आएर चाहिँ भात भान्सा गर्ने चिज रहेछ भन्ने कुरा हामीले बुझिहाल्यौँ। भनेपछि रामेको चिज श्यामेले खाने हो भने त्यसमा हामी किन रमिते हुनको लागि लागि मर्छौँ? हामी त एज ए होल लोकतान्त्रिक एउटा विधिअनुसार यो शासन व्यवस्था हाम्रो देशमा चलेन, त्यसलाई त्यो अनुसार चलाउने एउटा हेतु ल्याउन भन्ने लडाइँ हो हाम्रो चाहिँ। उनीहरूको लडाइँ जसरी पनि त्यहाँ जाने भन्ने रहेछ, हाम्रो लडाइँ र उनीहरूको लडाइँको बिचमा त तात्विक अन्तर पऱ्यो नि त। अब अहिले सङ्कट पर्छ, रात दिन फोन गर्छन्, अनि म भन्छु हिजो तिमीहरू त्यहाँ बसेर भतेर खाँदाखेरि साथीभाइलाई चिन्दा पनि नचिन्ने, सम्झिँदा पनि नसम्झिने, अब सङ्कट परेका बेला तिमीहरू साथीभाइ सम्झिने, फेरि तिमीहरू त्यो धन्दा गर्दैनौ भन्ने कुराको ग्यारेन्टी के छ भन्छु म। त्यसकारण यो कारणले नयाँ र पुरानोको बिचमा यहाँ भेदै केही पनि देखिएन। नयाँको नाममा केही प्रतिक्रियात्मक मानिसहरूले खान्ते पिन्तेको लागि आफूलाई त्यहाँ ल्याएको भन्दा परतिर उनीहरूले आफ्नो औचित्य सिद्ध गर्न सकेनन्। त्यसपछि नतिजा यस्तो आएको छ।
राप्रपाको नतिजालाई हेर्ने हो भने उनकै अध्यक्षकै गृह जिल्लाको वडामै 26 मत। यसले चाहिँ के हेर्न सकिन्छ, समग्रमै जमानत जफतको परिस्थिति सिर्जना भयो राप्रपाको।
अब राप्रपा चाहिँ पुरातनवादी पार्टी हो र अवसरवादीहरू, स्वार्थीहरू, व्यक्तिवादीहरूको झुन्ड हो त्यो। सुरुदेखि नै त्यसको दुष्चरित्र त्यही छ, किन निर्दलीय चरित्रबाट हुर्किएको, राजाको जय जयकार गरेर एकैचोटि फुली लगाउने अवसरवादीहरूको झुन्ड हो त्यो। तर अरू पनि उस्तै भइसकेपछि राप्रपालाई किन निषेध गर्ने भन्ने मनसाय नेपाली जनताको मानसपटलमा उत्पन्न भएको स्थितिलाई भन्नु पऱ्यो व्यवस्थापन गर्न सक्नुपर्नेमा उनीहरूले त्यसलाई व्यवस्थापन गर्न सकेनन्। किनभने त्यहाँभित्र पनि योग्यता क्रमको कुनै पनि गुन्जाइस छैन। मैले नै भनेको प्रकाश चन्द्र लोहनी जस्तो मान्छेलाई हाउसभित्र छिरायो भने देशका लागि पार्टीका लागि राम्रै हुन्छ राजेन्द्रजी भनेर मैले नै फोन गरिदिएको थिएँ उहाँहरूलाई। कि त बुद्धिमान चाहियो कि त चाहिँ पशुपति शमशेर चाहियो। अब पशुपति यति वृद्ध, स्मरण शक्ति पनि स्खलित भइसकेको छ भन्ने सुन्छु, तर ठुलो आर्थिक लगानी उनले गर्छन् जुन प्रकाश चन्द्र लोहनी गर्न सक्दैनन्। त्यसपछि बिस्तारै युवा पङ्क्तिले पनि राप्रपालाई अपनाउनु पर्ने कुनै कारण, किनभने लोकतन्त्र आइरहेको छैन नि त, अरू लोकतान्त्रिक आवरणमा आइराखेका छन्, त्याग बलिदानबाट आइराखेका छन्। राप्रपा भनेको त अवसरवादीहरूको झुन्ड न हो।
सूर्यबहादुर थापा भन्ने पनि त्यही हो, अरू बहादुर थापा भन्ने पनि त्यही हो। कुनै पनि मान्छे राजनीतिक हिसाबले कम, हाम्रो अहिलेको यो अध्यक्ष राजेन्द्र लिङ्गदेनको चाहिँ अलिकति राजनीतिक सोचाइ र अलिकति एउटा राजनीतिक हावभाव देखिन्छ, त्यो कुरा सत्य हो, हो कि होइन? तर तात्विक रूपमा त उनी पनि कमल थापा जस्तै नै छन् भन्ने म सुन्छु। अब मेरो त त्यस्तो सत्सङ्ग होइन, हाइहल्लो मात्रै हो, किन म कुनै पार्टीमा हुन्न, कुनै पार्टीमा छैन। त्यसपछि क्रमशः विकर्षण हुँदै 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 तपाईँले भनेको 26 भोटमा पुगेको छ।
राजा, तत्कालीन राजा ज्ञानेन्द्र शाह जहाँ जहाँ भ्रमणमा जान्छन् त्यहाँ त्यहाँ चाहिँ जनताहरू फुल सुकन्जरीसम्म लाइनमा बस्ने, तर राज संस्थालाई स्थापित गर्छु भन्ने दललाई चाहिँ मत नहाल्नु, राजाप्रतिको विश्वास घट्या हो, राज संस्थाप्रतिको त्यो मूल्य मान्यताको विश्वास घट्या हो या यो दलप्रतिको?
अब त्यो अब राजा को जय जयकार गर्ने चाहिँ एउटा राजा विष्णुको अवतार हो भन्ने जनमत पनि छ नि त हाम्रो। ती मान्छेहरू होलान् जस्तो लाग्छ क्या मलाई। जस्तो पशुपति मन्दिरमा आपराधिक सोच भएका, अब अपराध गर्नेहरू, भ्रष्टहरू, घुसियाहरू जम्मै त्यहाँ पुगेका हुन्छन् नि त होइन? ती जम्मै भक्तजन, धर्मावलम्बी, हिन्दू धर्मलाई मान्ने खालका मान्छे हुन् त तिनीहरू। तिनीहरू किन जान्छन् त्यहाँ ल भन्नु त? उनीहरूको अगाध आस्था छ, त्यो आस्था प्रकट गर्नु त्यहाँ जान्छन्। फर्केर आएर कोही माओवादी कार्यालय छिर्छन्, कोही एमाले कार्यालय छिर्छन्। यसलाई के भन्ने त? त्यस्तै झुन्ड हो त्यो राजाको। अझ राजाको पछाडि लाग्ने मान्छे त मैले निष्ठाका साथ राजा मान्ने मैले देखाएको छैन, होलान् कोही, तर मैले देखाएको छैन। जो जो राजासँग जोडियो तिनीहरू बर्बाद भए बरु, त्यो चाहिँ देखाएको छु। विश्वबन्धु थापा भन्ने पनि कुरा त्यही हो, दीर्घराज परसाई भन्ने पनि कुरा त्यही हो। कोही पनि जसले अवसर हत्याउने इत्यादि गर्यो तिनीहरू मालामाल भए, जसले देश नरेश भन्यो तिनीहरू सिद्धिए। मैले पनि सम्झिन्छु, भगवती दास श्रेष्ठ भन्ने थिए इलामका, बहुदल आउने बित्तिकै उनी भन्थे, अब म चाहिँ सामान्य नागरिकको रूपमा रहन्छु, म कुनै राजनीतिक दल चाहिँ जोइन गर्नेपट्टि म सोच्दिनँ भन्थे। तर सूर्यबहादुर थापाहरू अरू बहादुरहरू त सबभन्दा ठुला गणतन्त्रवादी भएर निस्के। त्यो भएको हुनाले राजाको वरिपरि र राजाप्रति भक्तिभाव दर्शाउने मान्छेहरू सही अर्थको राज संस्थावादी नभएपछि पनि एउटा पङ्क्तिमा जसरी पशुपतिनाथप्रतिको भक्ति छ, विष्णुको अवतार भन्ने त्यही भावना भएका मानिसहरू त्यहाँ गएका हुन्। मलाई चाहिँ उनीहरू राजनीतिक उद्देश्यले गएका पनि होइनन्, राजनीतिक उद्देश्य राख्ने मान्छे पनि त्यहाँ गएका होलान्। जस्तो मैले नै भेटघाट गर्न गएको थिएँ, मेरो राजनीतिक थियो भने पनि यो पुनर्स्थापित भएर सक्रिय राजा हो भन्ने खालको राजनीतिक उद्देश्य थिएन। सरकार तिमीलाई यही ठिक छ, तिमीले गलत मान्छे लिएको हुनाले तिम्रो यो नियति भयो, अब तिमी यसैमा चित्त बुझाऊ, इतिहास बनिहालेकै छ, शाह राजाहरूको सिद्धियो, म यो भन्न गएको थिएँ। तर मान्छेले बाहिर आउँदा सुरेन्द्र केसी पनि दरबारिया रहेछ भनेर बुझे। वास्तवमा म दरबारिया हुँ होइन भन्ने कुरा मलाई नै थाहा थियो नि त, तर मान्छेले त त्यसरी भेट्न जाने बित्तिकै त्यही भइँदो रहेछ नि त। अब त्यहाँ लाइन लाग्नेलाई पनि भाइहरूले त्यसरी नै बुझेको छ, जुन होइन। उनीहरूको राजाप्रतिको, राजा भनेको विष्णुको अवतारको एउटा प्रतीक हो भन्ने हिसाबले त्यो भक्तिभाव जसरी पशुपति ढोग्न गएका हुन्छन् त्यसरी नै त्यहाँ गएका मात्रै हुन्। न तिनीहरू वास्तविक राज संस्थावादी हुन्, न तिनीहरूले राजाको नाम भजाउने दलमा नै मतदान गर्छन्। किनभने त्यो राजाको दल भजाउने दलहरू स्वयं पनि फेरि राज संस्थावादीहरू होइनन्। खालि त्यसलाई उनीहरूले एजेन्डा बनाए। जसरी कम्युनिस्टले कम्युनिस्ट भने उनीहरू कम्युनिस्ट होइनन् नि त वास्तवमा, उनी त राजनीतिक बेइमानहरू हुन्, राजनीतिक बिचौलियाहरू हुन्। कम्युनिस्ट आवरणमा भन्नु पऱ्यो उनीहरू चाहिँ मत हत्या र मालामाल हुने ध्येयमा लागेका छन्। भनेपछि कोही पनि मान्छे नेपालमा बेसिक छैन। हुँदा हुँदा डेमोक्रेटहरू पनि नेपालमा बेसिक भएनन्। त्यसकारण कति मान्छेले काङ्ग्रेस पार्टी पनि छोडे नि त, गणेश मानले नै काङ्ग्रेस पार्टी छोडे, कृष्णप्रसाद भट्टराईले नै काङ्ग्रेस पार्टी छोडे, मनिषा कोइरालाहरू, प्रकाश कोइरालासँगै विपिन कोइरालाहरू समेत पनि त्यहाँबाट बाहिरिए। कारण चाहिँ किन उनीहरू ट्रुली कन्स्टिट्युसनल मोनार्क मान्ने मान्छेहरू थिए र धेरै हदमा डेमोक्रेट पनि थिए तिनीहरू। कृष्णप्रसाद भट्टराईको डेमोक्रेटिक एउटा आस्थामा कसैले पनि क्वेसन उठाएन। गणेशमानले छोरी बुहारी भन्ने कुरा पछिल्लो कालमा गरे, गणेशमानको कुरा छोडिदिउँ, तर कृष्णप्रसाद भट्टराईमाथि त त्यो प्रश्न कसैले पनि उठाएको थिएन नि त। त यस्तो किन त भन्दा नेपालमा कोही मान्छे पनि निष्ठा र इमान्दारिताले काम गर्दैन। डेमोक्रेट भन्छ, डेमोक्रेटिक आचरण गर्दैन। कम्युनिस्ट भन्छ, कम्युनिस्टको छेउ छँदै छैन। त्यही कुरा अहिले त दुर्गा प्रसाईको भएठाउँमा आइपुग्दाखेरि त विदेशमा लगानी गरेको भन्नेसम्म पनि, कम्युनिस्ट अनि विदेशमा लगानी त विश्वास गर्न सकिने कुरा हो। तर मान्छेमा एउटा दिग्भ्रम उत्पन्न भयो, बा हो कि क्या हो भन्ने लाग्यो, किनभने उनीहरू भरलाग्दा छैनन्। भरलाग्दा नभएपछिको यो स्थिति हुन्छ।
र मैले देख्दाखेरि यसबाट कुनै कुनै पुँजी, राजनीतिक पुँजी यसबाट बन्दैन।
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण बीआरआईमा सम्झौता हुँदैन हुँदैन भन्दा अन्तिम अवरमा भयो कि भ्रमणलाई कति फलदायी देख्नु भएको छ?
यो भ्रमण चाहिँ मजौला हो। यसलाई चाहिँ उच्च स्तरीय दर्जा पनि दिन सकिँदैन, निम्न स्तरीय पनि भन्न सकिँदैन। 10वटा प्रोजेक्टहरू आउँदा आउँदै सहमति भएको भन्ने छ। ती प्रोजेक्टहरू एकदम राम्रा छन्। अब सिटी हल डडेलधुरामादेखि पार्क दमकसम्म र यता टोखादेखि उहाँसम्म चाहिँ सुरुङ मार्ग बन्ने भन्ने कुरा छ। हुम्ला रेलका हुम्ला हिल्सा सडक मार्गका कुरा ती भयो भने त खराबी केही पनि छैन नि त।
रेलका कुरा छ।
त्यसकारण विशिष्ट भनौँ भने चाइनाको हिसाब बीआरआईमा के हुन्छ भन्ने थियो। अब काङ्ग्रेसलाई लगाम इन्डियाले लगाएको हुनाले अहिलेको सरकार बीआरआई गर्न सक्दैन थियो। केपीहरूलाई भ्रमण नगरिकन भएको थिएन, किनभने भारतले उनलाई भ्रमणमा बोलाएन। भनेपछि रिसारिसमा भएको एउटा घटना न हो। अब हामी चाहिँ एउटा चाहिँ आश्चर्यको प्राणी छ नि नेपाली भन्ने त, ऊ कि यो कोणबाट हेर्छ कि ऊ कोणबाट हेर्छ, त्यसरी एक्सट्रिमली चिजलाई हेऱ्यो भने काहीँ पनि पुगिँदैन। त्यस्तो काम कसैले पनि गर्नु हुँदैन।
जुन हिसाबले प्रधानमन्त्री केपी ओली नेपाल ओर्लिसकेपछि प्रेसमिटमा उनले जुन सफलता भयो, उत्साहपूर्ण भ्रमण भयो, अब देशले फड्को मार्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिएका छन् नि।
कसरी फड्को मार्छ र? त्यसको कार्यविधि पनि भन्नु पर्यो नि त। एउटा भ्रमण हुँदैमा देशले फड्को मार्ने हो र? त्यस्तो हावादारी कुरा गरेर नै यस्ता भ्रमणहरू विवादित भएका हुन् के?
प्रधानमन्त्री केपी ओली चीनमा रहँदा पनि नेपालीहरूसँग भेटघाट गर्ने कार्यक्रममा केही अवरोध भए, केही विरोधका स्वरहरू सुनिए भन्ने कुरा विभिन्न सञ्चार माध्यममा आए। उनी अमेरिका जाँदा पनि त्यो विरोध छ, नेपालमै घुम्दा पनि त्यो विरोध छ। यो विरोधको श्रृङ्खलालाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि त्यो आपत्तिजनक छ। प्रधानमन्त्री विदेशमा गएका बेला विरोध गर्नु उपयुक्त होइन, तर प्रधानमन्त्रीले नै आत्मसमीक्षा गर्नुपर्छ कि मेरो लोकप्रियताको ग्राफ किन ओह्रालो लागिरहेको छ। तर विदेशमा प्रधानमन्त्री गएको बेला दुत्कार्नु चाहिँ हाम्रो बहादुरी हुँदैन। अमेरिकामा गए पनि त्यही कुरा हो, चाइनामा गए पनि त्यही कुरा हो। स्वदेशमै आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने लोकतान्त्रिक व्यवस्था हो नि हाम्रो। तर स्वदेशभित्रको कुरा पनि के भने दुर्गा प्रसाई, रवि लामिछाने इत्यादि हेर्दाखेरि, कुलमानलाई लखेटेको हेर्दाखेरि स्वदेशभित्र पनि वातावरण नभएपछि असन्तुष्टि व्याप्त भएको छ। यसलाई चाहिँ मैले देख्दाखेरि प्रधानमन्त्रीले नै आत्मसमीक्षा गर्नुपर्छ, यो शैलीमा सुधार ल्याउनुपर्छ र चाहिँ यस्तो किसिमको नकारात्मक आचरणको पुनरावृत्ति नहुने हुनाले मिलेर सहकार्य गरौँ भन्नेतिर जानुपर्छ। अब प्रधानमन्त्री छन्, अब छिचरो बोल्छन्, उनको अभिव्यक्तिमा काहीँ पनि त्यहीँ उच्चता र स्टेटमेन्टसिप देखिँदैन। यस कारणले चाहिँ त्यो कुरा भएको जस्तो मलाई लाग्छ।
बीआरआई हस्ताक्षर भइसकेपछि भारत मौन बस्दैन, नाकाबन्दीसम्मको उसले कदम चाल्न सक्छ, यो सरकार यो गठबन्धन टुटाउन उसले हर प्रयत्न गर्छ भन्ने एनालाइसिस बजारमा भइरहेछ। त्यस्तो सम्भावना देखिन्छ?
अब विगत हेर्ने भने त सम्भावना छ, त्यसैले हामीले भन्यो यो भ्रमणै व्यर्थ हो, नगर न भनेर। अब उनीहरू नगरी छोड्दैनन् भन्ने के सोचेर गरे, त्यस्तो भयो भने कसरी बचाउँछन्, त्यो दायित्व पनि त सरकारकै हुन्छ नि त। त्यस कारण हामीले यसको पुरै जिम्मेवारी सरकारलाई दिनुपर्ने हुन्छ र जे आइलाग्छ त्यो सामना गर्नुपर्ने हुन्छ। तर अब चाहिँ के हुन्छ, त्यस्तो भयो भने उनीहरूले भारतलाई दुत्कार्नुको सट्टा यिनीहरूलाई दुत्कार्यो भने त्यो अन्यथा हुँदैन, किन यिनीहरूको कारणले त्यो भइरहेछ नि त। के छ ल भन्नु त, केही कारण हुनु पऱ्यो नि त। अत्तो न पत्तो आज पनि भ्रमण भनेको छ, अब फर्केर आउँछ होइन। फेरि मलाई अहिले के लाग्छ भने यिनीहरू देशभित्र त केही गर्न सक्ने मान्छे होइनन्, त्यसबाट जनताको ध्यान विकर्षित गराउन पो यिनीहरू भ्रमणको कुरा गर्छन् कि जस्तो मलाई लाग्दैछ। होइन भने भ्रमणै किन गर्नुपर्ने, पटक पटक किन भ्रमण गर्नुपर्ने? अमेरिका पनि आफै जानुपर्ने, चाइना पनि आफै जानुपर्ने, भारतमा पनि आफै जानुपर्ने, हरेक ठाउँमा आफै जानुपर्ने किन हो? यो बेकारको कुरा हो। अब यो बेकारकै कुराले मुलुक सङ्कटमा पर्न गयो भने त्यसको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ। अब त्यो दोहोरियो भने त्यो मलाई अनौठो चाहिँ लाग्दैन। र म भारतलाई पनि के भन्छु भने असल छिमेकीपनको आचरण गर न तिमीहरूको सुरक्षा, तिम्रा स्वार्थका विरुद्ध यो भ्रमणले के असर गर्यो र त्यसमा तिमीहरूले आफ्ना पक्षहरू राख्यौ भने त्यो छुट्टै कुरा भयो। तर एउटा सार्वभौम मुलुकले कहाँ जान्छ कहाँ जाँदैन, कस्तो नीति लिन्छ कस्तो नीति लिँदैन भन्ने कुरा डिक्टेट गर्ने पद्धति पनि त राम्रो होइन। एउटा छिमेकीको हिसाबले पनि भारतले पनि त्यसमा पुनर्विचार गर्नुपर्छ। पटक पटक नाकाबन्दीको डन्डा उठाउनु भनेको त्यो नाकाबन्दी भन्ने चिजकै गरिमा समाप्त हुनु हो क्या। म अपेक्षा गर्छु उसले पनि त्यस्तो गर्ने छैन।
कङ्ग्रेसले अनुदान बाहेक अरू कुनै पनि शर्तमा बीआरआईमा सम्झौता गर्न सकिँदैन भनेकोले सहुलियतपूर्ण ऋणमै त्यो परिस्थिति कसरी सिर्जना भयो होला, उसले के जवाफ दिन्छ होला भन्ने कोण पनि छ एउटा कोण। कङ्ग्रेसलाई यो राजनीतिक हिसाबमा पनि प्रश्न उठेन।
होइन, त्यो गौण कुरा भयो। जब उनीहरूले जस्तो कङ्ग्रेस भनेको त माओवादीसँग मिलेर एमाले विरुद्ध गठबन्धन गरेर निर्वाचित आएको प्रतिनिधिमा हो नि त अहिले, होइन? कसरी उनीहरू एक ठाउँमा छन् त? यस्ता अवसरवादीको यस्तो विचार गर्ने त्यस्तो क्षमता भए यिनीहरू यस्ता हुन्थे र यी त निर्लज्ज मान्छेहरू हुन्। यिनीहरूलाई पद चाहिन्छ त्यति मात्रै हुन्छ। अब पदका लागि सबै कुरा तिलाञ्जली। हिजो भनौँ न, जसले सबैभन्दा बढी काङ्ग्रेसलाई दुःख दिएको थियो, बल्कि जुन माओवादीले जुन काङ्ग्रेसको हात काटिदिएको थियो त्यही डुडे हातले त्यही माओवादीलाई भोट हाल्न लगायो काङ्ग्रेस। त्यस्तो काङ्ग्रेसको पनि यस्तो हिसाब किताब गरेर साथ दियो। निर्लज्ज हुने यिनीहरू त जे पनि गर्छन्। ल अहिले नै भनौँ न, वैधता छ त? काङ्ग्रेस र माओवादी ओली विरुद्ध चाहिँ जनतामा गएर अभिमत लिएर आएका होइनन्। अनि जसको विरुद्धमा आफूले मत हालेको छ तिनै प्रतिनिधि त्यसैको चरणमा लगेर राखिदिने काङ्ग्रेस भनेपछि त्यो पनि कुनै काङ्ग्रेस हुन्छ? त्यो त भाङ्ग्रेस हो। त्यो त त्यहाँबाट आशा गर्नु केही अर्थ बन्दैन मैले देख्दा।
उपनिर्वाचनबाट प्रचण्ड चाहिँ हौसीको जस्तो देखिन्छ। अब कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, माओवादी अब 64मा फर्कियो, अब हामी जनता माझमा जानुपर्छ, एक्लै लड्न सक्छौँ, कङ्ग्रेस एमाले आओ सिङ्गल सिङ्गल भन्ने किसिमको आशा स्टेटमेन्ट दिँदै हिँडेका छन्। त्यस्तो सम्भावना देखिन्छ अब 64 फर्किने प्रचण्डको त्यो दिनहरू आयो अरे।
होइन, अब चुनावमा त जे पनि हुने गरेको पाइन्छ होइन। युकेमै हेऱ्यो भने पनि, अब युएसमा पनि डोनाल्ड ट्रम्पले त्यसरी जित्छन् होला भन्ने कुरा अलमोस्ट कल्पनाभन्दा पर थियो। अब चुनाव भन्ने कुरा के भन्न सकिन्छ बाबु, हुन पनि सक्छ, नहुन पनि सक्छ। जहाँसम्म कार्यकारी राष्ट्रपतिको कुरा हो, त्यो भयो भने मलाई चाहिँ प्रसन्नै हुनेछ, किनभने म पनि लड्नेछु त्यसमा।
देशलाई कार्यकारी राष्ट्रपतिको आवश्यकता हो?
त आवश्यकता भन्ने कि अब यिनीहरूले संवैधानिक राष्ट्रपति र प्रधानमन्त्री व्यवस्थालाई परिणामदायी बनाउन नसकेको भन्ने के भन्ने, नाम चाहिँ के भन्ने थाहा छैन। तर अलिकति हस्तक्षेपकारी हेड अफ the state चाहिँ चाहिँदो रहेछ हाम्रो देशलाई भन्ने देखियो। तर प्रश्न के आयो भने भोलि अब प्रचण्डै भन्दैछन् मै आउँछु इत्यादि हुन्छु, फेरि घुमाएर जस्तो अहिले भनौँ न के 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 नयाँ शक्ति के के भन्थे, आखिर त खामराङ खुम्नु गरे उनीहरू नै भए। भोलि पनि कार्यकारी राष्ट्रपति भयो, यिनीहरूमध्ये एउटा भइदियो भने त केही पनि अर्थ भएन। त्यसकारण मैले चाहिँ के भनेको छु भने व्यवस्थाभन्दा पनि आचरण र संस्कार महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो आचरण र संस्कार जबसम्म यो रहन्छ तबसम्म हामी जनतालाई प्रतिफल दिन सक्दैनौँ। तर एउटा मुद्दाको रूपमा चाहिँ छ कार्यकारी राष्ट्रपति। कदाचित यो मुद्दा स्थापित भयो भने चाहिँ म पनि यो पदको लागि प्रतिस्पर्धा गर्छु, त्यो कुरा चाहिँ पक्का हो।
दुर्गा प्रसाईलाई जुन हिसाबले सरकारले बारम्बार म्याद थप भइरहेछ नि, यसलाई कसरी हेर्न सकिन्छ? कतिपयले ओइललाई पनि अनुसन्धानको प्रक्रियामा अगाडि ल्याउनुपर्छ भनिरहेछन्।
अब त्यो दुर्गा प्रसाईमाथि पनि प्रतिशोधपूर्ण नै हो। मैले चाहिँ दुर्गा प्रसाईलाई के भनेको थिएँ भने तिम्रो शैली बदल, यो सरकारसँग यसरी लड्ने राजनीतिक रूपमै आएका हो भने त मलाई केही भन्नु छैन, राजनीतिक लडाइँ त चलिरहन्छ दुनियाँमा। तर तिमी एउटा व्यावसायिक जस्तो लाग्छ बाहिरबाट हेर्दाखेरि, एउटा व्यावसायिक व्यक्तिले चाहिँ कार्यकारी प्रमुखसँग यसरी लडाइँ गरेको त्यो प्रत्युत्पादक हुनसक्छ भन्ने मेरो पक्ष थियो। अब उहाँले मान्नु भएन, त्यसमा मैले केही पनि गर्न सक्ने कुरा आएन। अब मैले भने त कोही पनि मान्दैन, माओवादीलाई पनि यो शैलीबाट जाओ, जनयुद्धका प्राप्तिलाई तिमीहरू धुमिल नगराओ, अब मान्दै मान्दैन, अब मैले के गर्ने? अब परिणाम देखिरहनु भएको छ। अब यता रवि लामिछाने यसरी सत्ताको लागि मरिहत्ते नगर, यसले तिमीलाई परिणाम मान्दै मान्दैनन्। अब दुर्गा प्रसाद मान्दैनन्, इभन कुलमानलाई मैले छोडिदिएँ बाबु यिनीहरू लड्ने साध्य हुँदैन भन्ने मेरो कुरा थियो।
विद्युत प्राधिकरणमै ऊर्जा मन्त्रीले कार्यकक्ष बनाए,
अब त्यो जे पनि गर्छन्, अब उनी किन होइन, आवश्यक अनावश्यक भन्दा पनि सत्ता हो, सत्ता निरङ्कुश हुन्छ र वर्ग विरोधी हुन्छ, आफ्ना विरोधीहरूलाई उसले दमन गर्छ।
त्यो आवश्यक थियो?
सत्ता भनेको त्यही हो, त्यही चिज त्यहाँ भइरहेछ।
यसको सन्देश चाहिँ खास के हो? कुलमानलाई प्रेसराइज गरेर तिमी त्यहाँबाट छोड, हट, या तिमीभन्दा म माथि छु है यही कार्यालयभित्र पनि भनेर देखाउनु हो, के हो त्यसको सन्देश चाहिँ खास?
त्यो प्राविधिक कुरा हो, महत्त्वपूर्ण कुरा। हामीहरू कति निर्लज्ज छौँ र तिम्रो विरुद्धमा कहाँसम्म ओर्लिन सक्छौँ भन्दैछन् उनीहरू। किनभने विधिको शासनमा त्यसो गर्न पाइने हो र एउटा प्रक्रियागत तरिकाले मात्रै त्यस्ता कुराहरू गर्न पाइन्छ। आजै हट भोलि नै हट, हटिहाल, शुल्क नले, फलानु नगर, त्यो कुनै जवाफदेही कार्यकारीले गर्ने हरकत हो र। तर उनीहरूलाई लाजै लाग्दैन, किनभने उनीहरू यो आफ्नो बपौती ठान्छन्, उनीहरू हामीले लडेर ल्याएको, तैँले के लड, त जागिरे त तेरो के हैसियत हुन्छ भन्दै एकजना मन्त्रीकै मैले, पूर्व मन्त्रीकै मैले सुनिरहेको थिएँ, उनीहरूको बुझाइ त्यस्तो छ। अब त्यस्तासँग लडेर साध्य हुन्छ र?
जनताले हिसाब किताब गरिदिने हो। अब जनताले पनि घुमाएर त्यहीँ लगेर भोट हालिदिन्छन् त। अब हामीले भनेर हुन्छ र? किनभने जनतालाई पनि उपयुक्त भोट हाल्ने ठाउँ छैन। अब जनताले नै उपयुक्त ठाउँ होला भनेर रवि लामिछानेहरूलाई हालिदिए, त्यस्ता निस्किए। अब के गरौँ त जनताले? अब काठमाडौँको मात्रै अलिकति जो गरेर बालेन शाहले एउटा छुट्टै एउटा एटिच्युड दिन खोजिराखेका छन्। अनि जनताको परीक्षण यहाँ चाहिँ अलिकति कामयाब भइराखेकोबाट के निष्कर्ष निकाल्न सकिन्छ भने जनताको निर्णय चाहिँ अन्ततः राम्रो नै हुन्छ। आशा गरौँ भोलिका निर्णयहरू पनि यस्तै राम्रा भएर जानेछन् र यी बेइमानहरू किनारा लाग्नेछन्। अब हामीले किनारा कुनै निरङ्कुश बाटोबाट त्यो हुँदैन, जनतै हो निर्णायक त।
धरान उपमहानगरपालिकाका मेयरले पनि पत्रकारलाई थर्काए, प्रेस मिटमै मनपरी बोले भन्ने किसिमका विभिन्न समाचारहरू बाहिरिरहेछन्। यसले चाहिँ नयाँ वैकल्पिकहरूमाथि पनि त्यो अहमता बढ्या हो या यो चाहिँ के हो खास?
होइन, यो उनीहरू कस्ता हुन् भन्ने कुराको परिचय हो क्या। उनीहरू कस्ता मान्छे हुन्, कस्तो भाषा प्रयोग गर्छन्, कुन ल्याकतका मान्छे हुन् भन्ने कुरा नङ्ग्याउँछ यसले। तर मेरो भनाइ के छ भने जुन खोज पत्रकारिताको नाममा यहाँ पनि त आयो नि, डार्क फाइल भनेर आयो, बारबाई भन्ने कुरा छ। उनीहरूको हरकत म आफू पनि थाहा पाउँछु, किन यिनीहरू चाहिँ त्यहाँभित्र चाहिँ ग्याङ्स्टारिजम गर्छन्, ब्ल्याकमेलिङ गर्छन्। अब पत्रकार मात्रै दुधले नुहाएको त होइन, अब राजनीतिज्ञहरू त त्यसै पनि चाहिँ हावाको झोक्का हुन्। अब हामी देखिरहेको छौँ कसलाई कसलाई डन के के जाति भन्छन् नि, ती जम्मै मान्छे त अहिले पदैमा त छन्, कहाँ छन् तिनीहरू? अब यिनीहरू त्यस्ता हुनु स्वाभाविकै थियो। अब बौद्धिकले मिडियाले त आफ्नो ठाउँ छोड्नु भएन नि त, भएन नि त। किनभने हामी त जनताका सच्चा पहरेदार हौँ नि त। हामीले नै पार्टिसन भएर, हामीले नै यस्तो किसिमको ग्याङ्स्टारिजम गरेर हामीले यस्ता खालका हरकत गऱ्यौँ भने त हाम्रै औचित्य सिद्धिन्छ। अहिले त्यही कुरा भइरहेछ नि त। यहाँ टिभी कोही नहेर्ने भयो, पत्रिका कोही नपढ्ने भयो, यही कारणले त हो नि। भनेपछि योभन्दा पनि चुस्त प्रविधि भोलि आइदियो भने के होला, कहाँसम्म पुग्ला, कसैलाई पनि थाहा छैन नि त। त्यो चुनौतीलाई हेरेर बुझेर हामीले आचरण गर्नुपर्नेमा हामी पनि त्यहाँ चुक। अब यही जुन पत्रकारको कुरा आइरहेछ, कदाचित त्यो झुटो, अब यहाँ यो हाम्रो दुर्गा प्रसाईको पनि कुरा, कदाचित त्यो झुटो रहेछ भने हामीलाई पनि बोल्न गाह्रो हुन्छ नि त। सही साबित भयो भने एउटा कुरा भयो, झुटो साबित भयो भने त अब त्यो टङ्क दाल भन्ने अमेरिकावालामाथि पनि मान्छेले प्रश्न उठाइरहेछन्, किन उनले यसलाई चाहिँ कोप गरेको भन्ने छ, यो होइन कि भन्ने कुरा सँगसँगै आइराखेका छन्। अब कहाँ दाल्न त गाह्रो भयो नि त, भोलि झुट निस्क्यो भने कहाँ जाने हामीले अब? त्यस कारणले यस्तो धर्म सङ्कटमा पारिदिनु हुँदैन। हामीले पनि आधिकारिकता र तथ्यमा टेकेर मात्रै समाचार सम्प्रेषण गर्ने यस्तो किसिमको आचरण विकास गर्नुपर्छ। अब उनीहरूले भनेको कुरा सत्य हो भनेदेखि त मैले एउटा मिडियामा बिहान पनि भनेको थिएँ, हर्क साम्पाङलाई त्यो पदमा बस्ने नैतिक अधिकार अब रहँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
ल हस्, धन्यवाद।